नमस्कार, तपाईहरुलाई मेरो सेयर ज्ञान युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज मैले तपाईहरुको लागि एउटा स्टक एनालाइसिस सम्बन्धी भिडियो लिएर आएको छु र तपाईहरुलाई मैले आज माइक्रो फाइनेन्स अन्तर्गतको सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड एसएमबी को टेक्निकल एनालाइसिसको साथ उपस्थित भएको छु। यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, तपाईले अन्तिमसम्म हेर्नुहोला। र यो स्टक चाहिँ अलिकति राम्रै एउटा बाइङ पोजिसनमा देखिन्छ, यसको हामीले चाहिँ डिटेलमा एनालाइसिस गर्नेछौँ है त। सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड एसएमबीलाई हामीले चार्टमा एकचोटि हेर्दाखेरि यो एउटा राम्रो मुभ आयो, त्यसपछि एउटा राम्रो करेक्सन पनि भयो, राम्रो करेक्सन नै भयो। त्यसपछि लगातार एउटै लेभलमा चाहिँ कन्सल्टेसन गरिरहेको थियो र अलिकति अहिले चाहिँ केही बढ्न प्रयास गर्दैछ है त। बिस्तारै हामीले हेर्ने हो भने यो लेभलसम्म करेक्सन देखियो र स्ट्रङ सपोर्टको जोनमा रियाक्सन पनि गरेको छ अहिले। र यो लेभलमा केही बसेपछि अलिकति माथि जान ट्राई गर्यो, लिक्विडिटी पुगेन, फेरि यो लेभलमा कन्सोलिडेट गर्यो र अहिले फेरि थोरै माथिल्लो लेभलमा गएर केही कन्सोलिडेट गरेको जस्तो पनि देखिन्छ, अथवा यो पहिलाको रेसिस्टेन्स लेभललाई एउटा ब्रेक गरेर केही रिटेस्टमेन्ट गरेको पनि देखिन्छ है त। अब यसमा चाहिँ हामीले बिस्तारै मुभ आउन सक्छ भन्ने एउटा चाहिँ सिनारियो देखिन्छ। त्यो तपाईँले चाहिँ यसलाई किन्ने बेला राम्रै बेला छ अहिले, किन भन्दा फेरि बढेपछि यो मजाले सर्किट लगाएर नै बढ्छ, हामीलाई किन्न गाह्रो पनि पर्छ र हामीले लगभग बाई गर्ने एउटा पोइन्टतिर चाहिँ हामी पुगिसकेका छौँ। थोरै समय होल्डिङ क्यापेसिटी राखेर पनि यसलाई हामीले किन्न सकिन्छ, छिटै मुभ आउन पनि सक्छ। तपाईँ लगभग लगभग यो रिट्रेसमेन्टको फेजमा, त्यो भनेको लगभग तपाईँले चाहिँ यो 2800 है, 2850 को आसपासमा यसलाई बाई गर्न सकिन्छ र यसलाई बाई गरी अहिले बाई गरियो भने 3450 को फर्स्ट टार्गेट र 4000 को सेकेन्ड टार्गेट राखेर चाहिँ यसमा अहिलेको लागि हामीले ट्रेड गर्न सक्छौँ। राम्रो एउटा चाहिँ प्रफिट रेन्ज पनि देखिन्छ, रिस्क त धेरै छैन, अलिकति घटे खण्डमा हामीले स्टप लस चाहिँ लगभग 2600 को आसपासमा स्टप लस राख्न सकिन्छ। त्यति ठुलो स्टप लस रिस्क देखिँदैन, तर रिवार्ड धेरै छ यसमा है त, रिवार्ड धेरै छ, स्टप लस कम छ, रिस्क कम छ। तपाईँले चाहिँ त्यो पनि एउटा सिनारी देख्नु होला। र अलिकति हेर्ने हो भने अलिकति भोल्युम पनि लगभग लगभग बढ्न लागेको छ होइन, घट्दाखेरि यति सानो भोल्युम छ, बढ्ने क्रममा अलिकति ठुलो भोल्युम पनि छ, भनेपछि एकुमुलेसन त केही न केही भइरहेको छ यसमा। एकदम लो क्याप कम्पनी हो है, लो क्याप कम्पनीमा 3,35,000 जस्तो यसको चाहिँ जम्मा फ्लोटेड सेयर छ, पब्लिक सेयर छ र फन्डामेन्टल एकदम राम्रो देखिन्छ। यो इपिएस पनि लगभग 32 को हाराहारीमा इपिएस छ, नेटवर्क पनि राम्रो छ, सबै कुरा राम्रो देखिन्छ, फन्डामेन्टल पनि राम्रो छ, एकदमै लो क्याप पनि छ। त्यही भएर तपाईँले चाहिँ लगभग यस्तै प्रकृतिको स्टकहरू चाहिँ राम्रै बढेर पनि गइरहेको छ माथि माथि लेभलमा। र अब माइक्रो फाइनेन्सको मुभमा सपोर्ट माइक्रो फाइनेन्सलाई पनि तपाईँले एउटा राम्रो मुभ देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यसलाई ट्रेडिङको रूपमा हेर्नु होला है त। अब हामीले इन्डिकेटर वाइज हेऱ्यौँ भने पनि यस्तो बोलिङ्गर ब्यान्डमा के छ त भन्दा अलिकति साँगुरिएको थियो र केही अलिकति तन्किन खोजेको देखिन्छ है त। अब अस्तिको दिनमा अप्पर ब्यान्डलाई ब्रेकआउट पनि दिएको थियो र रिट्रेसमेन्ट गर्न आएर अप्पर ब्यान्डको आसपासमा बोलिङ्गर क्यान्डलहरू बसिरहेका छन् होइन। अब हामीले चाहिँ अलिकति लो यो मिडल ब्यान्डको आसपासमा सम्म पनि कुर्न त सकिन्छ, तर अब करेक्सन भएन अथवा यहाँबाट बढ्न खोज्यो भने हामीले यही लेभलमा पनि बाई गर्न सकिन्छ। तपाईँको 2700 2800 को सब लेभलसम्म यसलाई बाई गरेर तपाईँले चाहिँ आगामी टार्गेट रेन्जहरू बुक गर्न सक्नुहुन्छ है त। राम्रो सिनेरियो देखिन्छ। अब जबसम्म यो मिडल ब्यान्डको अप्पर ब्यान्डमा रहिरहन्छ तबसम्म तपाईँलाई बाइङ अपर्च्युनिटी नै हुन्छ। यसलाई पनि बोलिङ्गर ब्यान्डको आधारमा पनि तपाईँले चाहिँ अलिकति स्ट्रङ भएर हेर्नु होला है त। सुपर ट्रेन्डले बाई सिग्नल दिइसकेका छैन है त, अस्तिको दिनमा ट्राई पनि गरेको थियो तर सकेन, तर बिस्तारै यसमा सुपर ट्रेन्ड मुभ आउँछ। अलिकति स्ट्रङ ट्रेन्डमा प्रवेश नगरिसकेको भए पनि र कन्सल्टेसन फेजमै छ, एकुमुलेसन फेजमा छ, तपाईँले चाहिँ बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। अब हामीले जस्तो इएमए यसलाई इएमए लगाएर हेर्छौँ भने ल हेर्नुहोस्, अब इएमए को यो दिनमा चाहिँ ब्रेकआउट दिएको थियो है र अहिले पनि भ्यालिड नै छ। तपाईँलाई यो बाई जोन भनेकै तपाईँको 2830 देखि 2850 को रेन्ज चाहिँ तपाईँलाई एकदम बाई रेन्जै छ, यो इएमए को लाइनको आसपासमा छ, मजाले बढ्न सक्ने एउटा क्यापासिटी भएको स्टक छ, तपाईँले मजाले यसलाई चाहिँ वाच गर्नुहोला र इएमए को आधारमा तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ है त। यसलाई एमएसिडी र आरएसआईको एउटा लेभलमा हेर्ने हो भने पनि ल हेर्नुहोस्, अब एमएसिडीमा पनि तपाईँको जिरो लाइनलाई क्रस गरेर माथि गइसकेको छ, स्ट्रङ बाई सिग्नल भ्यालिडै छ, हिस्टोग्रामहरू बढ्दैछन्। अब बिस्तारै यसमा चाहिँ एउटा मुभ आउन सक्ने सम्भावना पनि देखिन्छ। तपाईँले चाहिँ अलिकति एमएसिडीको आधारमा बढी नै स्ट्रङ हुन सक्नुहुन्छ, किनभने राम्रो एउटा करेक्सन फेज सिद्धिएर एउटा एकुमुलेसन फेज सिद्धिएर चाहिँ राम्रो ट्रेन्डमा प्रवेश गरेको छ। बिस्तारै यसमा मुभ चाहिँ आउन सक्छ, तपाईँले मजाले वाच गर्नुहोला। एमएसिडीले पनि स्ट्रङ ट्रेन्डमा हिँडिरहेको छ भनेर चाहिँ बताउँछ है त। अब हामीले आरएसआईको लेभलहरू हेर्छौँ भने चाहिँ ल हेर्नुहोस्, यो लगातार यो लेभलमा बटम बनाइसकेपछि अलिकति माथिल्लो लेभलमा गएर कन्सल्टेसन भयो। अहिले चाहिँ पहिलाको लेभलहरूलाई ब्रेक गरेर तपाईँको चाहिँ माथिल्लो लेभलमा गइरहेको छ। अहिले फेरि जुन लेभललाई ब्रेक गरेको थियो त्यो लेभललाई रिटेस्ट गर्न आइरहेको देखिन्छ है त।
अब 51को लेभलसम्म पनि यो आउन सक्छ रिट्रेसमेन्टको लेभल, त्यो लेभल तपाईँलाई बाइङ अपर्च्युनिटी हुनसक्छ। तपाईँले चाहिँ यो लेभललाई वाच गर्नु होला र बिस्तारै अब चाहिँ स्ट्रङ ट्रेन्डमा प्रवेश गर्छ र स्ट्रङ ट्रेन्डमा प्रवेश गरिसकेपछि त फेरि यो लो क्याप स्टक हो, अब बढ्दै गयो भने चाहिँ एकदम तपाईँलाई सर्किट लगाएर माथि एकदम बढ्ने सम्भावना ज्यादा हुन्छ। तपाईँले चाहिँ लगभग किन्ने भनेको आरएसआईको लेभल 60को भित्रै किन्ने हो यसलाई है। त्योभन्दा पछि तपाईँलाई किन्न अलिकति महँगो पनि पर्ला अथवा तपाईँलाई किन्न गाह्रो पनि पर्छ। त्यही भएर तपाईँले चाहिँ आरएसआईको आधारमा तपाईँले लगभग यो लेभल है त, यो 51 52 53को लेभलसम्म तपाईँले चाहिँ यसलाई मजाले एकुमुलेट गर्न सक्नुहुन्छ है त। अहिले हेर्दाखेरि चाहिँ यसरी हामीले हेर्ने हो भने चाहिँ प्राइस एक्सन वाइज हेर्ने, भोल्युम वाइज हेर्ने अथवा प्याटर्न एउटा जुन प्याटर्न एउटा स्ट्रङ ट्रेन्ड प्याटर्न बनेको छ है, ट्रेडिङ प्याटर्न बनेको छ, त्यो आधारमा चाहिँ अलिकति स्ट्रङ देखिन्छ। तपाईँले चाहिँ यसलाई वाच लिस्टमा राखेर अगाडि बढ्न सक्नुहुन्छ है त। हस्, नमस्कार।